안녕하세요, नमस्कार सबैजनालाई। म हेलम इन्स्टिट्युटबाट विनोद लोम। म चाहिँ आज पनि फेरि हाम्रो 13 र 14 हिजो अस्ति 6 देखि 10 हेर्नु भएको थियो नि, उहाँहरूको लागि फेरि के भिडियो लिएर उपस्थित भएको छु। पक्कै पनि यो भिडियोले तपाईँलाई पनि के त केही सपोर्ट मिलेछ भन्ने मैले अपेक्षा लिएर भिडियो बनाउन गइरहेको छु। राम्ररी हेर्नुहोला र कपी र कलम लिएर तपाईँले मिनिङहरू पनि के त टिप्दै आफूले पनि के त पुरै यो पाठलाई पढ्न सक्ने गरी के त उल्थो गर्नुहोला भन्दै अब हामी भिडियो सुरु गर्छौँ। अब जाउँ है त, अब हेरौँ कतिको हामी 13 र 14 को अब भिडियो सुरु गर्छौँ। बिल्कुलै नयाँ साथीहरूले पनि के त यसमा जोइन भएर अब कुन कस्तो खालको चाहिँ इक्जाममा तपाईँलाई आउन सक्छ भनेर कल्पना पनि गर्न सकिन्छ। अब हामी के त अब सुरु गरौँ एकमा। ल, इल्गे मुनहाङ भनेको पढाइतिर हेरौँ। एकले भन्छ थम खुरिमुल फोको दिएको के अरे चित्रलाई हेरेर मानुन थनना भनेको मिल्ने शब्द वा मुन्जाङोल वाक्यलाई खरो सिप्सियो छान्नुहोस् भन्छ। अब हेरौँ, यसले भन्छ खात्सुम्निदा भनेको रे के हो? खात्सुम्निदा भनेको उस्तै छ भनेको। दुईले छ थारुम्निदा भनेको फरक छ, के अरे फरक छ, के अरे फरक छ। अनि फोक्छ फार्मिदा भनेको भेटभाट छ अथवा जटिल छ अथवा कठिन छ भन्ने अर्थ लाग्छ। हानगा हाम्निदा भनेको त फुर्सद छ भनेपछि तपाईँको के चाहिँ हो त यसको एन्सर के हो हेर्नुहोस् त। अब खात्सुम्दा भनेको उस्तै छ, सेम छ भन्ने चाहिँ अर्थ लाग्यो। यो दुईटा फरक छ त छैन है, ल उस्तै छ भनेपछि यसको राइट एन्सर सेम भएपछि कुन लाउनुपर्छ? खात्सुम्दा। यदि तपाईँको यो दुईटा सेम छैन, अलिकति केही न केही फरक छ भने के हुन्छ? थारुम्निदा चाहिँ हुन सक्थ्यो। ल अब जाउँ हामी दुईतिर। दुईमा हेरौँ, यसले के गर्छ, यो बच्चाले के गर्छ, यहाँ चाहिँ फिल्म हेर्दैछ, के गर्छ? फिल्म हेर्दैछ। त्यसो भए यो नामजदा पुरुषै हो नि त होइन। नामजगा पुरुषले छिङ्गुरुल मान्नमिदा साथीले भेट्छ, यो उसको साथी हो त होइन, ए टिभी यो ठ्याक्कै यत्रो टिभीमा हेरिरहेछ, साथी भेट्या हो त होइन है। नामजगा उम्सिकुल मङ्सुम्दा पुरुषले भात खान्छन् अथवा खाना खान्छन् रे, पुरुषले खाना खान्छन् हो त। हेरौँ अब नामजगा याङवारुल फोमिदा पुरुषले फिल्म हेर्छ। नामजगा सेसुरुल हाम्निदा भनेको रे सेसु हादा भनेको तपाईँको मुखहरू धुन्छ भन्छ, हो त होइन। के हो त त्यसो भए अब राइट एन्सर चाहिँ पुरुषले के गर्छ? फिल्म हेर्छ भन्छ। राइट एन्सर कति भयो? सम्बन्ध चाहिँ हाम्रो राइट एन्सर चाहिँ हुन आयो। ल अब जाउँ हामी कतिमा, तल्लोमा 3 देखि 5 4मा। ल थम छिरु भने दिएको प्रश्नमा थप सिप्सियो जवाब दिनुहोस्। थम थनाये दिएको शब्दावलीको फिसोधन मारुन उस्तै कुरा चाहिँ मुवासिमिका के हो रे? ल थम भनेको दिएको, थनाये भनेको शब्दावलीको, फिसोथान मारुन भनेको उस्तै कुरा चाहिँ मुवासिमिका के हो भन्छ। उस्तै कुरा छान्ने है, पर्यायवाची शब्द भन्छ। के अरे? पर्यायवाची शब्द। पारुदा भनेको के भन्नु त? छिटो हुनु, के अरे? छिटो हुनु। ल पारुदा भनेको छिटो हुनु है। नुत्ता भनेको ढिला हुनु। अब फान्दे भने चाहिँ मिल्न सक्थ्यो उल्टो क्या, फान्दे भने चाहिँ होइन, फान्दे भने चाहिँ फेरि उल्टो भनेपछि होइन। नुत्ता भनेको ढिला हुनु। इरुदा पनि के अरे? छिटो हुनु, के अरे? छिटो हुनु। यो थारुदा भनेको अरे फरक हुनु हो, माथि गएको थिएन हो, फरक हुनु। फोक्सा खाँदा भने कठिनाइ हुनु वा जटिल हुनु भनेपछि तपाईँको विचारमा के होला त छिटो गएको एन्सर चाहिँ? अब उस्तै भनेको छ त, फिसुत भनेको उस्तै कुरा भनेको छ, अब ढिलो भएन, त्यसमा फरक पनि भएन, कठिनाइ अथवा के अरे भिडभाड पनि भएन। राइट एन्सर के रहेछ यसको चाहिँ? इरुतो चाहिँ राइट एन्सर रहेछ भनेर बुझ्नु पऱ्यो है त। ल अब अर्कोमा छ यो फान्दे, यसरी उल्टो, कहिलेकाहीँ उल्टो खोज्नु भन्छ, कहिलेकाहीँ उस्तै कुरा खोज्नु भन्छ। यो चाहिँ पर्यायवाची उस्तै भन्छ, के अरे उस्तै कुरा खोज्नु भनेको यसले चाहिँ उस्तै कुरा के हो त के हो भन्छ। यसले चाहिँ उल्टो भनेको विपरीत, के अरे उल्टो, विपरीत भनेको फान्दे भनेको। ल फान्दे भनेको उल्टो भनेको है। नयाँ साथीले राम्रो हेर्ने भिडियोलाई नभए एकचोटि फेरि पनि डबल हेरेर पर्छ, अनि सबै बुझिन्छ। थम थनाए दिएको शब्दलेको फान्थे भनेको उल्टो, उल्टो भएको मारुन कुरा चाहिँ मसिमिका के हो भन्छ। ल दिएको शब्दलेको उल्टो भएको कुरा चाहिँ के भन्छ? खकप्ता भनेको रे नजिक हुनु, के रे नजिक हुनु। ल अब के हो त उस्तै भनेको छ हेरौँ। छाक्ता भनेको के हो? सानो हुनु, के हो रे सानो हुनु। खानु खाँदा सम्भव हुनु, के रे सम्भव हुनु। ल मल्दा भनेको के रे टाढा हुनु। मिनिङ चाहिँ एकदम पढ्नु पऱ्यो है। ल मल्दा भनेको टाढा हुनु। ल खोरुदा भनेको रे छान्नु, के रे छान्नु। ल त्यसो भए खगप्ता नजिक हुनुको उल्टो के हुन सक्छ भन्नुहोस् त। अब त्यसो भए छक्ता सानो हुनु हो त होइन, उल्टो भनेपछि त मिलेन नि होइन, सम्भवको असम्भव हुन्छ, यो पनि मिलेन। त्यसै मल्दा भनेको टाढा हुनु, नजिकको के रहेछ अब विपरीत कुरा के भयो? मल्दा भनेको टाढा हुनु चाहिँ भयो। खोरु त छान्नु मिल्ला त नमिल्ला। भनेपछि राइट एन्सर कति रहेछ यसको चाहिँ 3 नम्बरको रहेछ। ल अब जाउँ अर्कोमा।
यसले भन्छ फिङखाने भन्नाले खाली ठाउँमा थुरगाल जाने, खजाङ आलमाजो सबैभन्दा मिल्ने खसल कुरालाई खोरो सिप्स्यो छान्नुहोस् रे। र फिङखाने भने खाली ठाउँमा थुरगाल जाने, खजाङ आलमाजो सबैभन्दा मिल्ने खसल कुरालाई खोरो सिप्स्यो छान्नुहोस् भन्छ। त्यसपछि छे यदोङसेङुन मेरो बहिनी चाहिँ खिगा छोकुम भनेको खिदा भन्छ, खिगा, खिगा भनेको उचाइ भनेको है, उचाइ। ल खिगा उचाइ, चोकुम छागायो अलि सानो छ हो। मेरो बहिनी चाहिँ छे भनेको मेरो, यदोङसेङुन बहिनी चाहिँ खिगा चोकुम भनेको उचाइ चाहिँ अलि छागायो सानो छ। त्यसै नामदोङसेङुन भाइ चाहिँ खिगा खयो भनेको अग्लो छ, खिगा भनेको उचाइ ठुलो छ भनेको है, उचाइ ठुलो भन्ने नि के तपाईँको अग्लो छ भनेको। खुरन्दे भनेको तर, खुरेछ त्यसैले, खुरम्यन त्यसो हो भने होथोङ प्राय। एन्सर पत्ता लगाउनुहोस् त के हुनसक्छ अब? हो, मेरो बहिनी चाहिँ उचाइ के छ अलि सानो छ, डडर छ, भाइ चाहिँ उचाइ ठुलो छ। जहिले पनि नेगेटिभ र पोजिटिभ आयो भने के लाउँछ भनेको थियो? एउटा दो, एउटा के त हाजिमान, एउटा के आउँछ अरे खुरन्दे। हो, यो चाहिँ एकदम बुझ्नु होला है। उल्टो सुल्टो भयो भने अब यहाँ होचोको कुरा छ, उता अग्लो छ भने के हो त अब? त्यसो भए अब विषयवस्तु के भयो? चेन्ज भयो। विषयवस्तु चेन्ज हुने बित्तिकै के आउँछ बुझ्नु होला। अब के आयो? खुरेछ त्यसैले। अब यो अब मेरो बहिनी चाहिँ के त के उचाइ चाहिँ अलि सानो छ, त्यसैले बहिनी चाहिँ तपाईँ सानो भएको कारणले दाइ भएको त होइन नि त, भनेपछि यो के भयो? मिलेन। खुराम्यान पनि के हो त त्यसो भने भन्ने भयो, प्राय पनि भएन, प्राय भनेको मिलेन। अब के हो त तर मेरो बहिनी चाहिँ के त उचाइ अलि सानो छ, तर भाइको उचाइ चाहिँ के छ अरे ठुलो छ। राइट एन्सर कति भयो हाम्रो चाहिँ? 1 चाहिँ राइट एन्सर चाहिँ हुन आयो। छमा हेरौँ त्यसो भए साजाङनी भनेको साहुजी, योगीका यहाँ से भनेको 3, के अरे 3, फाप जुस्यो भात दिनुहोस् रे। ल साजाङनी साहुजी योगीका यहाँ से भनेको 3, फाप जुस्यो भात दिनुहोस् भयो। छप्सी भनेको रे थाल अथवा प्लेट होइन, के अरे प्लेट वा थाल, प्लेट है। ल साहुजी यहाँ 3 प्लेट भात दिनुहोस्। ब्यङ भनेको बोतल, के अरे बोतल, 3 बोतल। म्यङ भनेको जना है, मान्छे जना। खोङ्गी भनेको कचौरा, के अरे कचौरा, कचौरा, के अरे कचौरा। ल कोरियामा भात चाहिँ रेस्टुरेन्टतिर भात खाँदाखेरि हाम्रो पनि एक भाग दुई भाग भन्नुहुन्छ कि एक थाल दुई थाल भन्नुहुन्छ? तपाईँले रेस्टुरेन्ट भात माग्ने बेलामा के भन्नुहुन्छ? अब एक भाग भन्नुहुन्छ, एक थाल भात दिनुहोस् भन्दा मिलेन नि होइन। भनेपछि प्लेटमा चाहिँ भात खाइँदैन, भात चाहिँ प्लेटमा माग्दैन क्या, केमा आउँछ? कचौरामा। केमा खान्छ अरे? कचौरा। कचौराको गिन्ती गरेर भात दिने चलन चाहिँ कोरियामा छ, यस्तो कचौरामा है। ल भनेपछि तपाईँको विचारमा के रहेछ त्यसमा? बोतल पनि भएन, जना पनि भएन, के भयो? खोङ्गी। साजाङनी योगी से खोङ्गी भनेको के अरे 3 कचौरा चाहिँ भात दिनुहोस् न भनेपछि 정답은 कति भयो? राइट एन्सर चाहिँ साबन चाहिँ राइट एन्सर रहेको रहेछ। ल अब हामी जान्छौँ 7तिर। 7ले भन्छ 어디에서 कहाँ डडर छ। अब क्वेसन छ है। अब यसले भन्छ 운동장에서 भनेको खेल मैदानमा, 운동을 합시다 भनेको खेल खेलाउँ। ल त्यसमा 어디에서 कहाँ डडर छ, उसले चाहिँ के त खेल मैदानमा खेल खेलाउँ भन्यो। त्यसमा 운동을 할까요? खेल खेलाउँ होला। 요리를 할까요? खाना पकाउँ होला। यो क्वेसन हालेको है, यसरी हालेर हेऱ्यो भने खाना पकाउँ होला, कहाँ खाना पकाउँ होला भन्यो, खेल मैदानमा खेल खेलाउँ, खाना पकाउँ होला भनेको छ यसले। फेरि मिल्यो। 영화를 봤어요, film हेऱ्यो, कहाँ फिल्म हेर्नु यो पास्ट नभए फेरि। 식사를 했어요, खाना खानुभयो, कहाँ खाना खानुभयो भन्यो। अब खेल मैदानमा गेम खेलाउँ, मिल्छ त? यो मिल्छ त? हेरौँ ल यहाँ कहाँ चाहिँ के हो त हामीले के त खाना खानुभयो भनेको छ, खेल मैदानमा खेल खेलाउँ, मिल्छ त? खेलाउँ भने त पछि भविष्यको कुरा हो, त्यही भएर दुईवटा पास्ट के भयो? क्यान्सल भयो। दुईवटा मध्ये एउटा हेरौँ। अब कहाँ चाहिँ अब भात पकाउँ होला भन्यो, ए खेल मैदानमा खेल खेलाउँ न त, मिल्यो? मिलेन। के चाहिँ 운동을 할까요 भनेको कहाँ चाहिँ हामी गेम खेलाउँ होला भने चाहिँ खेल मैदानमा गेम खेलाउँ न भन्नु पऱ्यो है। ल आठमा हेरौँ अब। 제 집에 मेरो घरमा 옷장하고 भनेको कपडा राख्ने दराज, के अरे कपडा राख्ने दराजले के भन्छौँ? 옷장। कपडा राख्ने दराज, के अरे कपडा राख्ने दराज, कपडा राख्ने दराज र 책상이 भनेको के हो त? किताब राख्ने टेबल, किताब राख्ने टेबल चाहिँ 필요해요 आवश्यक छ, 그래서 त्यसैले 매일 प्रत्येक दिन भनेको छ है। अझ हेरौँ, 제 집에 मेरो घरमा 옷장하고 भनेको कपडा राख्ने दराज र 책상이 भनेको किताब राख्ने टेबल चाहिँ 필요해요 आवश्यक छ, 그래서 के अरे आवश्यक भएको कारणले भन्ने अर्थ लाग्छ है। कारणले नेल भोलि डटर छ 책상하고 भनेको रे किताब राख्ने टेबल र ओचाङ्गोल भनेको किताब राख्ने टेबल र ओचाङ्गोल भनेको कपाट राख्ने दराज चाहिँ सार्यागो हम्मिदा किन्ने विचार छ भन्छ। अझै पनि हेरौँ, मेरो घरमा चाहिँ गर्दा किताब के अरे कपडा राख्ने दराज र त्यसो किताब राख्ने टेबल चाहिँ आवश्यक छ, त्यसैले भोलि डटर छ 책상하고 किताब राख्ने टेबल र ओचाङ्गोल भनेको कपडा राख्ने दराज चाहिँ सारेको हम्मिदा किन्ने विचार छ। हेरौँ, 편의점에 가서 भनेको रे 24 घन्टे मार्टमा गएर, 24 घन्टे मार्टमा गएर है, 24 घन्टे मार्ट, ल मार्टमा गएर। अर्को छ अब 식당에 가서 रेस्टुरेन्टमा गएर, 가구점에 가서 फर्निचर के अरे पसलमा गएर, 서점에 가서 बुक स्टोर अथवा के अरे स्टेसनरी अथवा किताब बेच्ने ठाउँमा गएर भनेको छ। ल तपाईँको विचारमा एन्सर के हुनसक्छ त्यसो भए? हेर्नुहोस् त अब हो, तपाईँले चाहिएको चाहिँ के त ओचाङ भने कपडा राख्ने दराज र के छेक्साङ भने किताब राख्ने टेबल चाहिँ आवश्यक छ, त्यसैले भोलि के हुन्छ त्यसो भए? अब 편의점मा पाइन्छ त? पाइँदैन नि। हो, मेरो त कपडा दराज र के त किताब चाहिँ आवश्यक छ, त्यसैले भोलि डटर कहाँ जाने त? अब 24 घन्टा मार्टमा बेच्दैन, रेस्टुरेन्ट बेच्छ कि बेच्दैन? बेच्दैन होला। बुक स्टोर बेच्छ कि बेच्दैन? बेच्दैन होला। त्यसो भए कुन भयो? खागुजम भनेको त फर्निचर स्टोरमा गएर के गरेले गएर 책상하고 भने किताब राख्ने टेबल र कपडा राख्ने दराज चाहिँ किन्ने विचार छ भनेपछि राइट एन्सर कति भयो? सम्पन्न। अब जाउँ नौतिर। नौले भन्छ थम छिर्मुने दिएको प्रश्नमा थपसिप्स्यो जवाब दिनुहोस् भन्छ। अब नौमा छ त्यसो भए नेल भनेको भोलि, अदिएस कहाँ मान्नायो भेटौँ, भोलि कहाँ भेटौँ भनेर साथीले सोध्यो। ल त्यसो भए तपाईँले यहाँ तपाईँले सोधेको बुझ्नु पऱ्यो। अब के त 식당에서 먹어요, रेस्टुरेन्टमा खान्छौँ भन्यो। यसले चाहिँ के भन्यो? 집에서 만들어요, घरमा बनाउँ न अथवा घरमा बनाउँछु रे। यसले त ओहु नेसिए फयो बिहान के अरे बेलुका 4 बजे भेट्छौँ भन्यो। 4 बजे सागरीएस मान्दा चौबाटोमा भेटौँ भन्यो। उसले मेन सोधेको प्रश्न बोल्नु पऱ्यो। भोलि कहाँ भेटौँ भनेको छ, रेस्टुरेन्टमा खान्छौँ। भेट्ने भनेको खाने भनेर सोध्या हो भनेपछि के भयो? यो मिलेन। भोलि कहाँ भेट्ने हो भने रेस्टुरेन्टमा खान्छौँ, कुरो मिलेन नि त होइन? कि रेस्टुरेन्ट भेट्छौँ भन्ने मिल्न सक्थ्यो। त्यसपछि छिपेछ मान्दुरयो घरमा बनाउँछौँ, कहाँ बनाउने हो भनेपछि घरमा बनाउने हुन्थ्यो। यहाँ चाहिँ भोलि कहाँ भेट्ने भनेर चाहिँ घरमा बनाउँछु, त्यही भएर यो पनि के हो त मिलेन। अर्कोमा ओहो नेसिए भयो भनेको साँझ अथवा दिउँसो 4 बजे भेट्छौँ भने कति बजे भेट्ने हो भने चाहिँ यो हुन्थ्यो। अब कहाँ भेटौँ ठाउँ सोधेको छ, समय सोधेको छैन। समय सोध्दा फेरि यो हुन्छ है कुरो बुझ्नु होला। अन्जे मन्नायो नेल अन्जे मन्नायो भने चाहिँ ओहो नेसी भयो हुनसक्थ्यो, त्यही भएर यो चाहिँ के त ठाउँ सोधेको भएर समय आयो मिलेन। अब के भयो? सागरी यसो भनेको चौबाटोमा के अरे भेट्छौँ भने चाहिँ राइट एन्सर कति भयो? सावन चाहिँ राइट एन्सर रहेको रहेछ। ल 10मा हेरौँ तल्लोमा। अब मेलो यङफागा भनेको मेलो खालको एउटा फिल्म चाहिँ 몇 시에 시작해요? कति बजी सुरु हुन्छ? यो मेलो फिल्म चाहिँ कति बजी सुरु हुन्छ भनेपछि समय सोधे कि ठाउँ सोधे होला? हो, के सोधे हो? समय सोधे हो। त्यसो भए अब एकले भन्छ मेलो फिल्म चाहिँ कति बजी सुरु हुन्छ त भनेर सोधेको छ। यसले भन्छ टेलिभिजन भयो टिभी हेर्छु। कति बजी सुरु हुन्छ भन्छ टिभी हेर्छु भने यसले। अर्को 휴대전화를 봐요 हाते फोन अथवा मोबाइल हेर्छु। अब उसले चाहिँ फिल्म चाहिँ कति बजे सुरु हुन्छ भनेर चाहिँ हातमा के अरे फोनमा हेर्छु अथवा के अरे मोबाइलमा हेर्छु भन्यो। त्यसो ओजन यल्से खायो भनेको बिहान 10 बजे जान्छौँ। कति बजे चाहिँ हामी के भन्छ फिल्म सुरु हुन्छ? ल मेलो फिल्म चाहिँ कति बजे सुरु हुन्छ भन्यो। त्यसो भए यसले के भन्छ बिहान 10 बजे जान्छौँ। जाने सोधायो कि सुरु हुने सोधायो होला हेरौँ। अब तिनले भन्छ ओहु यससिए भनेको ओहु भनेको दिउँसो, यससिए भनेको 6 बजे बुत्थ हो भनेको देखियो। समयको पछाडि बुत्थ के अरे समयको पछाडि बुत्थ भने ठाउँको पछाडि के हुन्छ एसा लाग्छ भनेर हामीले पढिसकेका थियौँ। ओहो भनेको दिउँसो, यससी बुत्थ यो भनेको त दिउँसो के अरे 6 बजीदेखि हो भन्यो। भनेपछि तपाईँको एन्सर के हो त? त्यसो भए मेरो फिल्म चाहिँ कति बजी सुरु हुन्छ भनेपछि के भन्नु पऱ्यो? अब अरू मिलेर के भयो? दिउँसो 6 बजीदेखि चाहिँ हो नि त भन्नु पऱ्यो है। यो नम्बर उल्टो लेखेको छ, उल्टो पाल्टो, यो 3 भएपछि 4 हुनुपर्ने है। यो मिस्टेक, 4 नम्बर एन्सर भयो। 1 2 3 4 हुन्छ है जहिले पनि, 1 2 3 4 भनेपछि राइट एन्सर कति रहेछ? 7 भन्छ है। ल दिउँसो 6 बजीदेखि हो नि त भनेको है। ल कति बजे भनेपछि 6 बजे भन्नु पऱ्यो नि त होइन। ल कति बजी जाने भने चाहिँ बिहान 10 बजे जाने भन्नुपर्छ। अब जाउँ हामी 11तिर। 11ले भन्छ शीतल सिनो, शीतलजी चाहिँ मोहको सिपयो के गर्न चाहनुहुन्छ? शीतललाई सोधेको। यदि तपाईँले यो क्वेसन आयो भने म चाहिँ शीतल हो भनेर बुझ्नु पऱ्यो। आफूले जुन सोध्छ त्यो चाहिँ म एन्सर दिन्छु। मलाई शीतल भनेर मलाई उसले गर्दा इङ्गित गरेछ बुझ्न है। ल शीतल सिनो मोहको सिपयो, शीतलजी चाहिँ के गर्न चाहनुहुन्छ भन्यो।
यसले चाहिँ छनुन पाङ्गुल मक्कु इसयो, म त रोटी खाइरहेको छु नि हैन। के गर्न चाहनुहुन्छ भने चाहिँ म त रोटी खाइरहेको छु, मिल्ने कि नमिल्न? के गरिरहेको छु भन्ने मिल्थ्यो होला। छनुन सिजाङएस वायो, म चाहिँ बजारबाट आउँछु। शीतलजी के गर्न चाहनुहुन्छ भने म चाहिँ बजारबाट आउँछु। अब यसले चाहिँ छनुन छुक्को आगो सिफयो, म त फुटबल खेल्न चाहन्छु भन्यो। यसले चाहिँ छनुन भनेको म चाहिँ इरागो इसयो, काम गरिरहेको छु। ल तपाईँको विचारमा चाहिँ के चाहिँ हुन्छ? हो शीतलजी चाहिँ के गर्न चाहनुहुन्छ भन्यो, म चाहिँ रोटी खाइरहेको छु, मिल्छ त? मिल्दैन। के खाँदै हुनुहुन्छ भने चाहिँ मिल्थ्यो। त्यसपछि छनुन सिजाङ यसो भयो, कहाँबाट आउनुहुन्छ तपाईँ भने चाहिँ म त बजारबाट आउँछु भन्ने मिल्थ्यो। अब के त चाहन्छु भन्ने कुरो मिलेन। छनुन छुकुरो लागु सिपाही भनेको म चाहिँ फुटबल खेल्न चाहन्छु। छनुन इरोल लागु सुविधा अथवा म चाहिँ के त काम गरिरहेको छु, छनुन इरोल लागु सयो। के गर्न चाहनुहुन्छ भने चाहिँ म चाहिँ काम गरिरहेको छु, मिल्छ त? चाहेको कुरा सोधेको छ उसले भनेपछि अब राइट एन्सर कति भयो? सम्बन्ध हाम्रो राइट एन्सर चाहिँ रहेको रहेछ। छनुन छुकुरो लागु सिपाही भनेको म चाहिँ फुटबल खेल्न चाहन्छु भनेपछि राइट एन्सर कति भयो? सम्बन्ध। ल अब चाहिँ 12तिर यो बच्चा के गर्छ फेरि हेर्नुहोस् त, यहाँ टिभी हेरिरहेछ आनन्दले होइन। ल हेरौँ, यी सारामन यो मान्छे मुसुन यङहरू फोगुइसयो, कुन फिल्म हेर्दैछन्, फिल्मको नाम पनि थुप्रो हुन्छ है, कुरो बुझ्नु होला। ल त्यसो भए यो मान्छे चाहिँ कुन फिल्म हेर्दैछ? यो खोङफु भनेको भूतको फिल्म, के अरे भूतको फिल्म, डरलाग्दो फिल्म, भूतको फिल्म। अलिकति मान्छेले तर्साउनुहुन्छ बच्चालाई हारही गराउने होइन। एक्सन भनेको त एक्टिङ हो, अलिकति एक्टिङ या हु या यस्तै एक्सन होइन, कार्टुन जस्तो टाइपको एक्सन है कार्टुनको। कमेडी भनेको त हास्य व्यङ्ग्य फिल्म, मान्छेलाई हँसाउने खालको फिल्म। मेलो यङवा भनेको स्लो मोसनको एकदम के त डिपले के त धेरै के त विषयवस्तुहरू जोडेको मेलो यङवा भनेपछि के हेर्दै होला यो बच्चाले? मेलो यङवा यो फिल्म होला त? यङवा त पक्कै नहोला, के अरे हो यङवा त यङ हो, तर मेलो खालको चाहिँ होइन होला, किनभने यसले त यस्तो माथि राखिएको त कार्टुन स्टाइलको छ, के अरे कार्टुन स्टाइलको छ भने कुन जस्तो अब त्यसमा कमेडी भन्न मिल्दैन, कमेडी त हँसाउने चाहिँ हो, जस्तै हाम्रो हुन्छ नि मेरी बासी भने जस्तै हो, भनेपछि त्यस्तो होइन, हँसाउँदा होइन। त्यसो अब खोङ्बु भने भूतको फिल्म पनि होइन, के रहेछ त एक्सन फिल्म चाहिँ हेरिरहेको छ, बच्चाहरूले प्रायः जसो हुन्छ नि त होइन, मिक्की माउस रे होइन, यस्तै के त मोटु पातलु यस्तै गरी हेर्ने चाहिँ एक्सन फिल्म चाहिँ हो रहेछ भनेपछि राइट एन्सर कति आयो? 2 नम्बरको चाहिँ राइट एन्सर चाहिँ हुन आयो। ल अब जाउँ 13मा। 13मा छ फिङखाने खाली ठाउँमा थुरगाल जाने खचाङ अल्माजो सबै मिल्ने खसुल कुरालाई खरो सिप्सियो छान्नुहोस्। त्यसो भए छनेक सिगा भनेको छनेकजी चाहिँ मोहको सिफयो के गर्न चाहनुहुन्छ भनेर छनेकले सोध्यो। छनेकले भन्छ छनुन म चाहिँ नमु ज्यादै, त्यसो फेगो भाषा भनेको भोक लागेर, के अरे भोक, फेगो भाषा भनेको त भोक लाग्नु, भोक के अरे लागेर। ल हेरौँ छनेकसी चाहिँ के गर्न चाहन्छ भन्यो, म चाहिँ ज्यादै नै भोक लागेर डर छ, छुक्कु आगो सिपायो फुटबल खेल्न चाहन्छु, भोक लागेर फुटबल खेल्न चाहन्छु, मिल्छ कि मिल्दैन? त्यसै भोक लागेर छिङ्गुरु मान्नको सिपायो साथीले भेट्न चाहन्छु, म त भोक लागेर, म त ज्यादै भोक लागेर के अरे साथीले भेट्न चाहन्छु भन्यो। यहाँ चाहिँ के त भात खान चाहन्छु फापल मक्को सिपायो, यो चाहिँ नाक्सी आगो सिपायो माछा मार्न चाहन्छु, के हो त त्यसको एन्सर पत्ता लगाउनुहोस् त, के चाहिँ हुन्छ अब? हो यसले भन्छ छनेकसी चाहिँ के गर्न चाहनुहुन्छ छनेकसी भनेर सोध्यो। छनेकले भन्छ म चाहिँ ज्यादै नै भोक लागेर, अब के हुन्छ त्यसो भन्नुहोस् त अब। हो राइट एन्सर कुन भयो? हो त्यसो भए के हुन्छ अब? म त भोक लागेर फुटबल खेल्न चाहन्छु मिलेन, म त भोक लागेर साथीले भेट्न चाहन्छु भएन, म त भोक लागेर माछा मार्न चाहन्छु भएन, म त भोक लागेर के खान मन लाग्यो रे भात चाहिँ खान मन लाग्यो। ल फेको फुदा भनेको भोक लाग्नु, फेको भाषा भोक लागेर अरे। अब जाउँ हामी 14तिर। 14मा छ दुर्गासी भनेको दुर्गाजी, नेल भनेको भोलि, सिनेस भनेको सहरमा, म्यसिए कति बजे रे। दुर्गाजी भोलि सहरमा कति बजे डट छ। दुर्गाले भन्यो ओहु हिलकोप्सिए मान्नायो भनेको साँझ 7 बजे भेट्छु भन्यो। के अरे साँझ 7 बजे भेट्यो रे। त्यसो मान्नासयो भनेको भेटेँ, के अरे भेटेँ। अझ हेर है त, दुर्गाजी भोलि सहरमा कति बजे डट छ, दिउँसो 7 बजे भेटौँ भनेर उसले भन्यो। अब मान्नासयो भने चाहिँ भोलि चाहिँ भेट्यो रे, मान्नलकायो भेटौँला, कति बजे भेटौँ होला? मान्दुलकायो मान्दुरायो के त बनाउँछौँ होइन, कति बजे के त दुर्गाजी भोलि सिनेमा सहरमा कति बजे बनाउँछौ भन्यो। अब के त मान्ना जोसियो भेटिदिनुहोस्। ल एन्सर के हुन्छ पत्ता लगाउनुहोस् त्यसमा। हो दुर्गाजी भोलि चाहिँ सिने सहरमा कति बजे भेटौँ होला भनेपछि राइट एन्सर कति भयो? 2को चाहिँ हुनु पऱ्यो नि त होइन, मान्नसहित पास्ट टाइममा गइसक्यो होइन, यो त तपाईँको भोलि कुरा हुँदैन, हिजो कति बजे भेटेपछि यो हुन सक्थ्यो। मान्दुरो बनाउने होइन, कति बजे भेट्ने हो भनेको छ, मान्ना जोसियो भेटिदिनुहोस् पनि भएन है। ल अब जाउँ 15मा।
15 भन्छ थम खुरुल इल्गो दिएको हरफले पढेर मुवासी थेहान के को बारेको खुरिन्जी हरफ हो खोरो सिप्सियो छान्नुहोस् भनेर भन्छ। के को बारेको रे छान्नुहोस् भन्छ है। ल 15मा छ हङ्गुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ हेयाजिल्ते छुट्टिने बेलामा के अरे छुट्टिने बेलामा कोरियन मान्छेहरू चाहिँ छुट्टिने बेलामा ठाउँमे पछि फाप हानबन भात एकपटक खाच्छी मगयो सँगै खान्छौँ, सुल हान्जान रक्सी खाच्छी हेयो रक्सीसँगै पिउँछौँ, हुन त हान्जानमा एक कप पनि हुन्छ, रक्सी चाहिँ यता सँगै पिउँछौँ रानुन भनेर इन्सारुल हगिदो हप्निदा अभिवादन गर्ने पनि गरिन्छ। के गर्छ रे? अभिवादन गर्ने पनि गरिन्छ। हामीले पनि आज भेट्यौँ ल है साथी, भोलि पर्सि भेट्दै गरौँला भन्नु नै तपाईँको अभिवादन हो, शोभनीय हो, यसरी बोल्नुपर्छ भन्न खोजेको है। कोरियन पनि ल है कुनै बेला सँगै भात खान्छौँ, कुनै बेला यसो भेट्छौँ नि त साथी भन्यो भने तपाईँले त कोरियनले कतिखेर खाना खुवाउने भनेर सोध्नु हुँदैन। यो चाहिँ उसले तपाईँलाई इन्सा गरेको हो। यसको मतलब के त तपाईँले के त सम्मान गरेर बोलेको हो है। हामीले पनि भन्छ नि कुनै बेला समय भएर चट्ट बसेर खाउँला है साथी भनेर भनिन्छ। यो चाहिँ तपाईँले कहिले खुवाउनु होला भनेर सोध्नु हुँदैन। त्यो पनि एउटा बाचा नभएको भने के हो त जहिले पनि तपाईँले इन्सा गरेको कुरा हो। अझ हेरौँ हङ्गु सारबदुरुन कोरियन मान्छेहरू चाहिँ हेयाजिल्ते छुट्टिने बेलामा ठाउँमे पछि फाप हानबन भात एकपटक खाच्छी मगयो सँगै खान्छौँ, सुल हान्जान खाच्छी हेयो रक्सीसँगै पिउँछौँ रानुन भनेर इन्सारुल हगिदा हबिदा अभिवादन गर्ने पनि गरिन्छ। थुकी विशेष गरी चाहिँ हेयाजिल्ते छुट्टिने बेलामा यल्ला खालके हो सम्पर्क गर्नेछु रानुन भनेर माल्दो कुरा पनि छाजो आफ्नै त प्राय भन्छन् भन्छ। ल है साथी म फोन गरौँला नि भनेर भन्छ नि हामीले पनि होइन। ल ठिकै छ भोलि पर्सि भेटौँला कल गर्दै गरौँला भनेर भन्दै फेरि कलै गर्छ भन्ने त छैन नि होइन, काम पनि गर्ने हो, त्यो चाहिँ बाचा होइन। याक्सोक भनेको रे बाचा, छागाप भनेको काम, छिमी भनेको रुचि, खेक भनेको रे तपाईँको सम्झौता रहेछ। त्यसो भए हेरौँ के हो त त्यसो भए अब ल के को बारेमा कुरो गरेर हेरौँ त अब पछि म फोन गर्छु होइन। के त कोरियन मान्छेहरू चाहिँ छुट्टिने बेलामा पछि के त भात खान्छौँ, सँगै खाना खान्छौँ, त्यसपछि के त भनेर अभिवादन गर्ने पनि गरिन्छ। विशेष गरी छुट्टिने बेलामा चाहिँ यल्ला हल्के रानुन भनेर भनिने कुराहरू पनि प्राय छन् भन्छ। अब यसमा चाहिँ के त अप्सनहरू राख्नुहुन्छ, अलिकति मिस्टेकै राखेको जस्तो लाग्यो। छुइमी रुचि त मिलेन, खेक भनेको सम्झौता, सम्झौता पनि होइन, छगा भनेको काम पनि होइन, खास त याक्सोक हो। तर याक्सोकमा हुन चाहिँ यो कुराहरू गर्छ, तर के आउनुपर्छ समय चाहिँ त के आउनुपर्छ समय र के आउनुपर्छ ठाउँ। ल समय र ठाउँ आयो भने के हुन्छ त याक्सोक हुनुपर्छ। अब अरू अप्सन त मिल्दै मिल्दैन, तपाईँले यो नै लाउनु पर्यो। तर ठ्याक्कै यो याक्सोक चाहिँ नभइकन यो चाहिँ के हो त इन्सा हुनुपर्थ्यो। के हो रे इन्सा। ल इन्सा चाहिँ हुनुपर्छ है। ल यो के हुनुपर्छ इन्सा हुनुपर्छ। याक्सोक हुनु के त नाल्चेवा छङसोरुल छङहे आम्निदा के अरे ए नाल्चा, नाल्चा भनेको रे मिति, नाल्चा र के अरे छङसो हो, छङहे आम्निदा भनेको तोक्नु पर्दछ। भनेपछि यो चाहिँ के त इन्सा चाहिँ राइट एन्सर बनाउनु, इन्सा नै यसको राइट एन्सर हुने भयो। ल ल अब जाउँ 16तिर। सोह्रले भन्छ छेगा भनेको मैले सालको इनुन बसोबास गरिरहेको खिसुक्सा इनुन भनेको होस्टेलमा चाहिँ मैले बसोबास गरिरहेको होस्टेलमा चाहिँ यराकाजी विभिन्न प्रकारका सल्बीगा भनेको रे सल्बी भनेको त के हो त तपाईँको सल्बी भनेको रे उपकरणहरू है, उपकरणहरू इसुम्दा छन् भन्छ। खिसुक्सा ने भनेको के अरे होस्टेलभित्र सेतकसिलदोइको भनेको रे सेतकसिल भनेको त लुगो धुने ठाउँ पनि भएर थाङमादा कोटै पछि स्यावा सिल्दो भनेको नुहाउने कोठा पनि इसुम्दा छन् भन्छ है। ल सल्बी भनेको तपाईँको उपकरणहरू भनेको है, विभिन्न उपकरण यसको मतलब है। ल हेरौँ छेगा भने मैले सालको इनुन बसोबास गरिरहेको खिसुक्सा इनुन होस्टेलमा चाहिँ हेरागाजी विभिन्न प्रकारका सल्बी भनेको त उपकरणहरू चाहिँ इसुम्दा छन् भन्छ। अब कपडा धुनलाई वासिङ मेसिन होला होइन, के त गर्मी भने खोल्ने फ्रिज होला, के अरे गर्मी भयो भने तपाईँलाई खानेकुरा राख्ने फ्रिज हुनसक्छ, कोठा धेरै गर्मी तपाईँलाई एसीको व्यवस्था होला, यस्ता उपकरणहरू भन्न खोजेको है। होस्टेलमा भित्रमा चाहिँ सेतक सिल्दोको भनेको नुहाउने कोठा पनि भएर त्यसपछि अब फाङमादा कोठै पछि है अरू कोठा जान्नुपर्ने एउटै कोठा कोठामै होइन, अब कोठा कोठामै कोठै पछि चाहिँ स्यावा सिल्दै सुन्दा भनेको नुहाउने कोठा पनि छन् भन्छ। सिसल भनेको सुविधा हो रे, ख्यङची दृश्य कुनै पनि के त दृश्य, क्योतोङ भनेको तपाईँको यातायात भयो, सनमुल भनेको उपहार भयो। ल एन्सर पत्ता लगाउनु के चाहिँ हो त उसले भन्न खोजेको चाहिँ भन्नुहोस् त। हो उसले बसिरहेको होस्टेलमा विभिन्न प्रकारका उपकरण छ अनि होस्टेलभित्र चाहिँ नुहाउने कोठा पनि र कोठै पछि चाहिँ नुहाउने छ भनेपछि त सिसल भनेको सुविधाहरू के अरे सुविधा। ल हो कि होइन? हो सुविधा भनेपछि राइट एन्सर के रहेछ यो चाहिँ सुविधा चाहिँ रहेछ भनेर बुझ्नु पर्यो।
यातायात गर्दा गाडी, साइकल, मोटरसाइकल गाडी हुन्थ्यो, उपहार भए त केही दिएको हुनुपर्थ्यो भनेपछि यो पनि मिलेन। राइट एन्सर के को रहेछ त? सिसल रहेछ। ल 17 हेरौँ। अब 17ले पनि थाम खुरुलिलको दिएको हरफलाई पढेर नियमगा विशेषङ्ग खातुन गसुल उस्तै कुरालाई खरो सिप्स्यो छान्नुहोस् भन्छ। इभन ह्युगाएन यसपालिको बिदामा चाहिँ यहेङुल हर्यागो हामीदा भनेको भ्रमण गर्ने विचार छ अरे। के अरे? भ्रमण गर्ने विचार छ। हो, यसपालिको बिदामा चाहिँ भ्रमण गर्ने विचार छ। छेजुदो खासा, छेजुदो भनेको कोरियाको एउटा के त रमणीय ठाउँ। यहाँ चाहिँ के त कोरिया छ है। ल यहाँ कोरिया छ भने यहाँ एउटा उत्तर कोरिया, यहाँ के हो त दक्षिण कोरिया छ भने यता चाहिँ के त एउटा चाहिँ के रहेछ छेजुदो एउटा टापु रहेको छ। यो कसको त दक्षिण कोरियाको भाग हो। यहाँ चाहिँ के त बाटो अहिलेसम्म सम्भव छैन भने, किनभने यहाँ वरिपरि के छ समुद्रै समुद्र, पानी नै पानी छ। यो एउटा टापुलाई हामी के भन्छौँ? छेजुदो भनेर भन्छौँ। के भन्छौँ? छेजुदो। ओके। ल यसपालि चाहिँ छेजुदोमा गएर आरामठाउँ भनेको सुन्दर खोसुल भनेको ठाउँलाई खुग्याङदोहागो भनेको अवलोकन पनि गरेर मासिनो उम्सिक्दो भनेको मिठो खाना पनि मक्को खाएर छोन खोसेछ भनेको राम्रो ठाउँमा चाहिँ साजिन्दो चिक्के सुम्निदा भनेको फोटो पनि खिच्नेछु, फ्युचर टेन्समा खिच्नेछु भन्ने अर्थ लाग्यो है। अझै पनि हेरौँ, इभन ह्युगाएन भनेको यसपालिको बिदामा चाहिँ यहेङोल हरेको हामीदा भ्रमण गर्ने विचार छ। छेजुदो खासा छेजुदोमा गएर अरमथाउन खोसुल भनेको सुन्दर ठाउँलाई चाहिँ खुक्याङदोहागो भनेको भ्रमण पनि गरेर मासिनो उम्सिक्दो भनेको मिठो खाना पनि मक्को खाएर छोन गोसेछ रमाइलो अथवा के त मन परेको ठाउँमा चाहिँ साजिन्दो चिक्के सुम्दा भन्ने फोटो पनि खिच्नेछु भनेछ। यो मान्छे जानु बाँकी छ जानेमा। अब एकछिन हेरौँ, छिनन्दारे छेजुदो खासा सुम्निदा खासुम्दा रहेछ। गत हप्तामा के अरे छेजुदोमा गयो भन्छ। यो मान्छे गइसकेको गएको छैन, एकचोटि हेरौँ। इभन ह्युगाएन यसरी गर्ने विचार छ मान्छे गयो गएन हेरौँ। छेजुदोएसनु छेजुदोमा चाहिँ मासिनो उम्सिगुल मिठो खाना चाहिँ मगुल सु अपसुम्दा मिठो खाना खान सकिँदैन रे। छेजुदोएनुन छेजुदोमा चाहिँ छेजुदो खासा भने छेजुदोमा गएर साजिन्दो चिगुल खप्निदा फोटो पनि खिच्नेछ भन्छ। छेजुदोमा गएर फोटो पनि खिच्नेछ रे। त्यसपछि छेजुदोएनुन छेजुदोमा चाहिँ आरामथाउन कोसी अपसुम्निदा सुन्दर दृश्य ठाउँहरू छैन भन्छ। तपाईँले जहिले पनि के त टेन्स चाहिँ थाहा हुनु पऱ्यो, कुन टेन्समा सोधेको भन्ने कुरा थाहा हुनु पऱ्यो। माथि लेखेको टेन्स कुन टेन्स हेर्नुहोस्, अब फ्युचर टेन्स हो कि पास्ट टेन्स हो कि प्रेजेन्ट टेन्स हो माथि हेर्नुहोस्। हो टेन्सहरू चाहिँ हामीले जान्नुपर्छ, त्यसपछि तपाईँले कुनै पनि गाह्रो नहोला। हो यसपालिको बिदामा चाहिँ भ्रमण जाने विचार छ भनेपछि यो मान्छे गइसक्यो जान बाँकी छ। र्यागो हाम्निदा उर्यागो हाम्निदा भन्ने विचार छ भनेपछि कुन टेन्स हो भन्नुहोस् त? हो गुड, फ्युचर टेन्स। कुनै पनि गइसकेको छैन, जाने विचार मात्रै छ नि त। हो त्यसपछि छेजुदो खासा छेजुदोमा गएर आराम ठाउँ सुन्दर खोसोल ठाउँमा खुग्याङ दहको भ्रमण पनि गरेर मासिनो रुमसिक भने मिठो खाना पनि मक्को खाएर छौन गोसेछ भनेको राम्रो ठाउँमा चाहिँ साजिन्दो छिक्के सुन्दा फोटो खिच्ने छु भनेछ। ने छुको रूपहरू जहिले पनि कुन टेन्स हुन्छ? फ्युचर टेन्स हुन्छ। छको रूप जहिले पनि के हुन्छ? प्रेजेन्ट टेन्स हुन्छ भने योका अथवा थीको रूपहरू के हुन्छ? जहिले पनि पास्ट टेन्स हुन्छ भनेर हामीले ग्रामरमा पनि पढिसकेका छौँ। त्यसपछि गत हप्तामा छेजुदोमा गइसक्यो, यो मान्छे गइसक्यो जान बाँकी छ भनेपछि यो कुरा के हुँदा मिलेन, गइसक्यो भन्ने यसले जान बाँकी छ। यसले भन्छ छेजुदोमा चाहिँ मिठो खालको खानेहरू चाहिँ खान सकिँदैन, खान सकिँदैन भने खान सकिन्छ भन्छ। मासिनो उम्सिक त मक्को बनाएको छ, मिठो खाना पनि खाएर भन्छ यो पनि के हो त दुईको नि के भयो? क्यान्सल भयो। त्यसपछि तिनले भन्छ छेजुदो खासा छेजुदोमा गएर साजिन्दो चिगोल खप्सिँदा फोटो पनि खिच्नेछ। हो नि, उसले के भन्छ राम्रो खाना पनि खाएर राम्रो ठाउँमा गएर फोटो पनि खिच्नेछु भनेपछि राइट एन्सर कतिको हाम्रो राइट एन्सर चाहिँ सम्पन्नमा चाहिँ मिल्न आयो। चारले भन्छ छेजुदोइनुन छेजुदोमा चाहिँ आराम ठाउँ खोसी भनेको सुन्दर के भन्छ ठाउँहरू अपसुम्दा छैन हो त, छैन भनेको छैन, यहाँ गएर राम्रो ठाउँमा गएर फोटो खिच्नेछ भनेपछि यो पनि मिलेन। राइट एन्सर हुन आयो कतिको सम्मान चाहिँ हुन आयो भन्दै अब हामी 18तिर जाउँ। ल एकदम पढ्यो भने गाह्रो कुनै पनि छैन। तपाईँले मान्छेले कतिपय मान्छेलाई गाह्रो छ कोरियन भाषा पढ्न गाह्रो छ भन्छ, तपाईँले पढ्दै गर्नुहोस्, तपाईँको जति पढ्छ त्यति एनर्जी बढ्ने हो। तर अरूले गाह्रो छ है भने तपाईँ डराई डराई पढ्नु भयो भने तपाईँले नपढ्न सक्नुहुन्न। तर म गर्छु भने त्यत्रो मान्छे 98,000 जना मान्छे कोरिया पुगिसके, यत्रो मान्छेले सक्छ भने म पनि सक्छु भन्ने तपाईँसँग हिम्मत छ भने पढ्नुहोस्, नत्र तपाईँले कोरियन भाषा नपढ्नुहोस् है। यसमा त एकदम हिम्मत चाहिन्छ। त्यत्रो दुनियाँ मान्छे 98,000 अथवा अब 1 लाखै मान्छेले सक्ने कुरा मैले नसक्ने हो कि क्या हो भन्ने भने चाहिँ तपाईँ नगर्नु होला। तर त्यत्रो मान्छेले गरेको कुरा किन नसक्नु भन्ने गऱ्यो भने गाह्रो चिज केही पनि छैन। कोरियनमा पनि धेरै सजिला सजिलो कुराहरू छन्। ल 18 हेरौँ, 한국 사람들은 कोरियन मान्छेहरू चाहिँ 헤어지기 भनेको छुट्टिन है, 아쉬워서 असहज भएर कोरियन मान्छेहरू छुट्टिन असहज भएर 다음에 भनेको पछि 같이 सँगै 밥을 먹자 खाना खाउँ है। ल हाम्रो पनि कहिलेकाहीँ छुट्नलाई असहज भएर साथीले है पछि यसो काहीँ बसेर खाउँला है साथी भनेर भन्छ नि त।
हो, त्यस्तै गरी रानुन भनेर याक्सोगल हाम्निदा बाचा गर्छन् भन्छ। यसरी बाचा पनि गर्छ रे। खुरन्दे तर भन्नु चाहिँ भन्छ, तर याक्सोगे भनेको बाचाको अघि बनाएको थियो, बाचाको के आउनुपर्छ? नाल्चा हागो सिगानुल भनेको नाल्चा भनेको मिति र के अरे समय चाहिँ छङाजी आन्सुम्दा भनेको तोकिएको हुँदैन भन्छ। यो नतोकेकोलाई चाहिँ बाचा भन्नु हुँदैन। यदि तपाईँको ल भोलि हामी के हो त जोरपाटीमा भेट्ने हो ठ्याक्कै बिहान 10 बजे भन्ने चाहिँ बाचा हुन्छ। यसो भेट्दै गरौँला नि कहिलेकाहीँ जोरपाटीतिर भन्ने त्यो बाचा होइन। यदि तपाईँले होइन तपाईँको आइतबार चाहिँ म तपाईँलाई 6 बजे ठ्याक्कै म भेट्छु भने बाचा भयो। ए कुनै कुनै बेला भेट्दै गरौँला भने बाचा हुँदैन। जहिले पनि के हो त हामीले के हो त नाल्चा भनेको मिति र समय के हो त के तोकिएको मात्रै के हो त हामी बाचा हो। मान्यागे यदि मान्नाको सिफुम्यान यदि भेट्न मन लाग्यो भने छनहरू फोनद्वारा चाहिँ मिरी पहिला नै है, मिरी भने कुनै पनि भविष्यकालको लागि गरिने, छङ्सोना भनेको स्थान अथवा सिगानोल समयलाई याक्सोखाको बाचा गरेर मान्ना खानुन गसी भने भेट्न जाने कुरा छसुम्दा राम्रो हुन्छ भन्छ। यदि तपाईँ भेट्न नै चाह्यो भने उहाँले के त समय तोक्ने अनि यति बजे भेट्ने भन्ने के। ल नभए शनिबार चाहिँ 2 बजे भेटौँ साथी, कहाँ बौद्धमा होइन अथवा जोरपाटीमा, यस्तै कुराहरू भन्न सक्छ भनेको है। त्यो भनेको बाचा भयो। यदि तपाईँ गयो यसो कहिलेकाहीँ भेट्दै गरौँला भने त्यो बाचा भएन। यदि म शनिबार तपाईँलाई 2 बजे ठ्याक्कै भेट्न आउँछु बौद्धमा 2 बजे बौद्ध पिपलबाट भन्यो भने ठ्याक्कै के हुनसक्छ तपाईँलाई बाचा हुनसक्छ। ल अझ हेरौँ, हङ्गुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ हेयाजिगीगा भनेको छुट्टिन असिवस असहज भएर थमे भनेको पछि खाच्छी सँगै फाबुल मक्चा खाना खाउँ रानुन भनेर याक्सोगल हाम्निदा बाचा गर्छन् है। त्यसरी भन्ने हो, बाचा त होइन। खुरन्दे तर याक्सोगे नाल्चा हगो सिगानुल भनेको बाचामा के अरे मिति र के अरे समय चाहिँ छङहाजी आन्सुम्दा तोकिएको हुँदैन भन्छ। यस्तो होला है साथी भेट्दै गरौँला भन्नेमा तपाईँले ठाउँ र समय तोकिएको हुँदैन। मान्यगे यदि मान्नको सिफमा यदि तपाईँले भेट्न नै मन छ साथी, भेट्न नै मन लाग्यो भने चाहिँ है छनहरो भनेको फोनद्वारा मिरी भनेको पहिले वा अगावै छङ्सोना स्थान अथवा सिगानोल यक सोखागो भनेको समयलाई बाचा गरेर यति बजे भेटौँला भनेर मान्दाना खानुन गसी भेट्न जाने कुरा चाहिँ छसुम्दा राम्रो हुन्छ। ल साथीले यसो समय भएले भेट्दै गरौँला भने तपाईँ गएको बेला मान्छे भेट्न पनि सक्छ नभेट्न सक्छ। त्यही भएर के जब पहिले यदि भेट्न मन लाग्यो पहिला फोन गर्ने, म यति बजे आउँदैछु साथी भनेर भन्यो भने चाहिँ के हुन्छ तपाईँलाई बाचा हुनसक्छ भन्छ। हेरौँ त्यसो भए एकले हङ्गुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ हेयाजिगीगा भनेको के अरे छुट्टिनु चाहिँ नमु सिप्सुम्दा ज्यादै सजिलो हुन्छ अरे। कोरियन मान्छेहरू चाहिँ साथी साथीको त छुट्ने बेला ज्यादै सजिलो हुन्छ भन्छ हो त। हेरौँ त्यसपछि तल्लोमा हङ्गुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ फापुल मक्को सिफुम्यान भात खान मन लाग्यो भने चाहिँ याक्सुको लामिदा बाचा गर्छन्। कोरियन मान्छेहरू चाहिँ भात खान मन लाग्यो भने बाचा गर्छन् भन्छ। त्यसपछि तिनले भन्छ नुगु दुन्जी जो सुकै मान्नाको सिफुम्यान भेट्न मन लाग्यो भने मिरी पहिला नै याल्ला खानुन गसी छसुम्दा के हो तपाईँको सम्पर्क गर्ने कुरो चाहिँ राम्रो हुन्छ भन्छ। चारले भन्छ हङ्गुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ याक्सोगोल बाचा चाहिँ हाजी आना सुविधा बाचा गर्दैनन् भन्छ। ल एन्सर पत्ता लगाउनुहोस् के चाहिँ हुनसक्छ अब भन्नुहोस् त के हुनसक्छ हो। अब यसले के भन्छ भने कोरियन मान्छेहरू चाहिँ छुट्टिनलाई सजिलो ज्यादै नै सहज हुन्छ हो त। यहाँ के भन्छ कोरियन मान्छेहरू छुट्नलाई असहज भएर चाहिँ भने हो नि। हामीले पनि तपाईँसँग जहिले पनि मजाले गफ गर्दै हिँड्यो साथी, ए ल ल जा भन्छ, एकैचोटि भन्दैन ए अलिकति अप्ठ्यारो भोलितिर यसो भेट्दै गरौँला है साथी, म भरेतिर फोन गरौँला नि होइन, भोलितिर यसो भेटौँला नि, यस्तै कुराहरू गर्छ। त्यही भएर यो कुरा पनि भएन। माथिको अनुसारले पनि भनेको छ असहज भएर भनेको छ, यहाँ सजिलो भनेपछि यो मिलेन। अर्को भन्छ हङ्गुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ फापुल मक्कु सिपम्यान भात खान मन लाग्यो भने याक्सुको लाम्निदा भात खान मन लाग्यो भने चाहिँ बाचा गर्ने गर्छन् हो कोरियनहरू, गर्दैन नि। भात खान मन लाग्यो होइन, कुनै केही कामले पनि मान्छेले गर्न सक्छ, त्यही भएर यो मिलेन। नुकुदुन्जी जोसुकैले पनि मान्नको सिफम्यान भेट्न मन लाग्यो भने यदि तपाईँको साथीले जोसुकै कि तपाईँले कि तपाईँको साथीले तपाईँलाई के कि तपाईँले तपाईँको साथीले कि तपाईँको साथीले तपाईँलाई चाहिँ भेट्न मन लाग्यो भने मिरी पहिला नै यल्लाको लानुङ गसी यहाँ के भन्छ नुकुदुन्जी जोसुकैले मान्नको सिफम्यान भेट्न मन लाग्यो भने मिरी पहिला यल्लाको लानुङ गसी छसुम्दा सम्पर्क गर्ने राम्रो हुन्छ। तपाईँले उसको घरमा भेट्छ होला भन्दा तपाईँ कुद्ने होइन, पहिला नै फोन गरेर के त जाने कुरो चाहिँ राम्रो हुन्छ। साथी तपाईँ कता हो भन्नुभयो, तपाईँले के फोनै नगरी जानुभयो तर साथी नभेट्नु पनि सक्छ। त्यही भएर पहिला नै तपाईँले त सम्पर्क गरेर जाने कुरो चाहिँ राम्रो हुन्छ। यो चाहिँ अब मिल्ने मिल्न खोजेँ है। अब हेरौँ चारले भन्छ हङ्गु सारामदुरुन कोरियन मान्छेहरू चाहिँ याक्सोगल हाजी आन्सुम्दा बाचा नै नगर्ने हो त कोरियन मान्छेहरू गर्नु त गर्छ नि है, उनीहरू काम पऱ्यो यदि भए चाहिँ उसले बाचा गर्छ भनेपछि नमिल्ने भयो। त्यो एन्सर कति भयो 3 को होइन। नुगुदुन्जी भनेको जो सुकैले पनि के गर्न सक्छ अरे भेट्न चाह्यो भने के गर्ने पहिला नै फोन गरिन्छ भनेको है। ल अब जाउँ 19मा। यसले भन्छ थाउम सलम्याङे दिएको वर्णनमा अल्माजुन अवेरुल खुरुसिप्सियो मिल्ने शब्दलाई छान्नुहोस् भन्छ। 19 भन्छ छे होइसानुन मेरो कम्पनी चाहिँ छिबेछ घरबाट, त्यसो भए मल्ची आन्सुम्निदा टाढा छैन। ल मेरो कम्पनी चाहिँ घरबाट टाढो छैन भन्छ है। ल 제 회사는 मेरो कम्पनी चाहिँ 집에서 घरबाट 멀지 않습니다 भनेको टाढो छैन भन्छ। टाढो छैनको मतलब तपाईँ के हो, टाढा हो कि नजिक हो? ल आफै विचार गर्नुहोस् त। मेरो घर चाहिँ कम्पनीबाट टाढा छैन अथवा मेरो कम्पनी चाहिँ यो घरबाट खासै टाढा छैनको मतलब के हो? टाढा नै हो कि नजिक हो? त्यसो थारुदा भनेको फरक हुनु, यो थात्ता भनेको बन्द हुनु, मल्दा भनेको टाढा हुनु, खकप्ता भनेको नजिक हुनु। के हो त्यसो भए भन्नुहोस् त? यो चाहिँ के अरे नजिक हुनु, अर्को अरे टाढा हुनु। ल के भन्नुहोस् अब? हो मेरो कम्पनी चाहिँ के छ अरे टाढा छैन भनेपछि तपाईँले बुझ्नु पऱ्यो नि त, के चाहिँ हो त त्यसो भए? मेरो कम्पनी चाहिँ घरबाट टाढा छैन भनेपछि के हो त? अब टाढा नै हो त? होइन होला। थात्ता बन्द हुनु, थारू त फरक हुनु, के भयो त्यसो भए? खकप्ता भनेको नजिक छ भन्ने चाहिँ हो नि त खास त। ए मेरो घर त जोरपाटी चोकबाट त खासै टाढा छैन हो साथी भन्नुको मतलब के हो त? नजिक रहेछ। त्यसमा कसै गरी मेरो घर त खासै नजिक छैन त भनेपछि के हो त? नजिक हो कि टाढा हो? हो मेरो घर त यहाँबाट त खासै नजिक छैन त साथी भन्नेको मतलब के हो त? घर चाहिँ टाढा रहेछ भनेर बुझ्नु पऱ्यो है। ल हेरौँ त्यसो भए 20ले भन्छ 공장에서 कारखानामा 일을 많이 있으면 काम धेरै छ भने, ल कम्पनीमा वा कारखानामा काम धेरै छ भने 일을 빨리빨리 काम छिटो छिटो 하는 말입니다 गर्ने कुरा हो भन्छ। ल 공장 भनेको फ्याक्ट्री हो कम्पनीमा 일이 많이 있으면 काम धेरै छ भने 일을 कामलाई 빨리빨리 하는 것 말합니다 छिटो छिटो गर्ने कुरालाई भनिन्छ अरे। हेरौँ मल्दा भनेको टाढा हुनु, के अरे टाढा हुनु हो, अघि नै लेखिसकेँ टाढा हुनु। 약속하다 बाचा गर्नु, के अरे बाचा गर्नु। 이루다 छिटो हुनु, के अरे छिटो हुनु। 복잡하다 कठिनाइ हुनु, भिडभाड हुनु। ल के चाहिँ हो त भन्नुहोस् त? अब काम धेरै छ भने छिटो छिटो गर है भन्ने कुराले के भन्छ अब? मल्दा टाढो त भएन, 약속하다 पनि भएन। अब भिड इरुदा भने छिटो, अब के हो त भिडभाड हुनु, के हो त प्याकिङ पनि भयो, के अरे भिडभाड अथवा के अरे कठिन पनि भएन। इरुदा के अरे यो चाहिँ छिटो गर भने चाहिँ इरुदा होइन, हो छिटो छिटो भन्छ नि हो। र त्यसो कति रहेछ? सम्भव भन्दै आजको लागि भिडियो यही समाप्त गर्न चाहन्छु। यदि तपाईँहरूलाई पनि त यो भिडियोलाई तपाईँलाई पनि मन पऱ्यो भने लाइक सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला भन्दै पछि पनि फेरि भेट्ने बाचा गर्दै आफ्नो साथीहरूलाई पनि के त आफ्नो दाजुभाइहरूलाई पनि साथीभाइ कोरियन पढ्ने यदि कोरियन पारखी मित्रहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि लाइक अथवा सब्सक्राइब गराउनुको लागि तपाईँले सेयर तथा कमेन्ट गर्न नभुल्नु भन्दै आजको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद।